ए नै, आशाको त आमा बिमारी हुनुहुन्छ। ल यो तिहार अब भैलो, भोलि भैलो, त्यही भएर यो तिहार अब खत्तम हुन्छ भनेर सबै रोएर धुन्दान्छ। यता हेर्नुहोस् न साथीहरू, सब रोएर सेकेर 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 गरे।
के अरे, तिहार भ्याइन थाल्यो भनेर
अब अग्ले साल
अघिल्लो साललाई यो साललाई बिदाई गर्दाखेरि रुनुभएको हो।
त्यही भएर सबै रोएर साथमा म पनि रोछु है।
चारवटा आँखाले, चारवटा आँखाले।
होइन, आँसु त आएछ के सहीमा, पिरो भएर अहिले बल्ल यो ढोका लगाएको भएर उ भयो।
अलि ठिक भयो। पहिले नै लगाउनु पर्थ्यो।
ए माला।
माला उन्दै रोँदै सबै।
माला उन्दै अब यो साल भ्याइयो, अब यो सालबाट फेरि अग्ले सालमा मरिन्छ कि बाँचिन्छ भनेर याद गरेर है माला उन्दै रुँदै गरी। साथीहरू, त्यही भएर यो भैलोको लागि हो फुलमाला। भैलोको ऊ हेर्नुभयो भिडियो? हेलो साथीहरू, दर्शन नमस्ते जसले भन्न चाहन्छु। आज हामी पिकनिक ए के अरे भैलो पिकनिक खान जाँदैछौँ। ए गाडीमा बसेर। अब कलाकारहरूलाई लिएर हिँडेको एकवटा एकवटा समातेर, एउटा अगाडि। नानु यता यता। ए ल फेरि अगाडि भेटौँला।
हेलो साथीहरू, दर्शन नमस्ते झोले भन्न चाहन्छु। आज हाम्रो नयाँ, मेरो नयाँ भ्लग आउँदैछ। यहाँ नयाँ भ्लग आउँदैछ। हाम्रो भैलो खेलेको अहिले पिकनिकको तयारी चल्दैछ। पिकनिक, आज पिकनिक हुँदैछ। अगाडि हेर्नुहोला यहाँ के के हुन्छ, इन्जोय गर्नुहोला। ए आजको स्पेसली कुकर हुनुहुन्छ। एउटा कुक यहाँ हुनुहुन्छ।
नहीं, वो तो बात सही है, मैं थोड़ा उसमें पार्टी पे बिजी हूँ इसलिए।
कुक पनि सेफ पनि भने पनि भयो सबै। ओइ ओइ ओइ, भित्र पस्यो कि।
अच्छा। ठीक है सर, ठीक है।
चिकन है, पनिर चोखो आचो मासुमा टौका राइस। ए यो पो रहेछ पनिर। अझै आउँदैछन्।
दिक्कत यही है। ठीक है।
लो।
अरे।
क्या काटोगी? यता यता यता।
हाँ? छैन केलाई? चिया त छैन, त्यो बनाएको चिया छ।
तताउनु।
मम्मी, आपके पास क्रीम, फेस वॉश वगैरह, फेस वॉश नहीं, कुछ है?
कसलाई?
ला दो। बेसिन में।
यहाँ देखो। ल,
नमस्कार।
हाम्रो प्रचार सचिव हुनुहुन्छ होइन। आज भैलो कार्यक्रम के कस्तो हुँदैछ?
भर्खरै चल्दैछ, मेहमानहरू आउँदै हुनुहुन्छ।
हजुर।
12 बजे कार्यक्रम भनेको अझै उपस्थित हुनु भएन, आउँदै हुनुहुन्छ होला।
ल ल, हुन्छ। हजुरले ढिलो गर्नुभयो।
ढिलो गर्नुभयो?
हजुर कतिखेर आउनुभएको थियो?
म त 10 बजे।
अच्छा।
हाँ, फिर?
यो पनि।
अरे तो ठीक है ना।
कलाकार साथी, कलाकारहरू नि यहाँ तिनवटा कलाकार। अँ, तरुनीहरू होइन भन्नुहुन्न त्यसो त।
अहिले त खाली खाली।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार मामाश्री।
हाम्रो संस्कृति
उपाध्यक्ष
उपाध्यक्ष हुनुहुन्छ।
म त बिहान आएको, यहाँ त कोही पनि थिएन।
आज कस्तो लाग्यो हुँदैछ भैलो?
त्यही हो, हाम्रो सांस्कृतिक गोर्खा कल्याण समाज समितिद्वारा सञ्चालित सांस्कृतिक परिवारको देउसी भैलोको कार्यक्रम वनभोज कार्यक्रममा सबै हाम्रा दानदाताहरू आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनेछ भन्ने आशा राख्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
यहाँ हाम्रो हुनुहुन्छ अहिले भैलोको सञ्चालक होइन?
इँटा होला।
खोइ कुन्नी के बनाएको थियो के अरे, सधैँ आउनुपर्छ भनेर सधैँ दुःख पाएँ के अरे, अब के बनाएँ के बनाएँ थाहै भएन।
दुःख पाउनुभयो?
अब सधैँ सधैँ हिँड्दा त अलि दुःखै भयो नि बुढो मान्छेलाई।
हजुर।
सरस्वती। ए आज यहाँ सजाउनेहरू यहाँ दुईजना हुनुहुन्छ, दुईजना तिनजना कति हुनुहुन्छ है? ए माला नपुग्ला नि फेरि। नमस्ते। छिटो लगाऊ, बाल पनि कोरेको रहेनछन्।
आज यो सन्चो फेरि यो
नमस्ते नमस्ते।
दबाई हान्ने कति
4 किलो पनिरको 1920 रुपियाँ जोड्यो फेरि।
उसमा पनि राखेँ। फेरि थापा सरलाई फोन गरेँ।
माइजू आउँदै हुनुहुन्छ?
आउनु बाबु, आउनु जस्तो चाहिँ छैन र म टाका
नमस्कार नमस्कार नमस्ते।
मावला पनि मान्छे खोजिदिएर जाँदा दौडेको
ए कलाकारहरू आउँदैछन्।
उहाँ विशाल कहाँ फेरि पूजा छ।
अरूलाई यो गराइदिउँ होइन थोडा।
लगा दो पहले अध्यक्ष को लगा दो।
अध्यक्षको
उभिनु सर।
अध्यक्ष ज्यू उड्याओ।
खै ल्याउनु
पाहुना बुढालाई
अध्यक्षलाई तपाईँ ल
के हामी बुढाबुढीले लगाउनुहुन्न?
छाती में। अरे इस पे लगाओ ना, जैकेट में नहीं, जैकेट खराब हो जाएगा।
ज्याकेटमा।
गोजामा के गोजामा। यो बाजे पनि कस्तो उल्टे उल्टे।
ल हाम्रो समाजका चाहिँ अध्यक्ष महोदयलाई स्वागत गर्दैछु।
इजी है ना, इजी तरीका नहीं, फूकने की जरूरत ही नहीं।
ल ल
और मम्मी और किस किस को लगा रहे हो?
अब उहाँलाई
जेबमा जेबमा।
गोजामा गोजामा।
जेबमा लगाइदिनु,
जेबमा होइन क्या, जेबमा निकाल्नु परेन जेब।
तो पापा का पैसा तो ना रखा हुआ है।
होइन निकाल्न मिल्नेहरूलाई लगाइदियो।
हाँ अरे मम्मी यार, मम्मी नहीं मानते नहीं।
फेरि जङ लागेको रहेछ क्या, फेरि छाती चाहिँ छेडिदियो भने अर्को हात।
कोई नहीं, झन् अर्कोबाट अब सास निस्केला फेरि।
उपस्थित सम्पूर्ण कलाकार भाइ बहिनीहरू अब सबै आफ्नो यो मञ्चमा आफ्नो आफ्नो सिट ग्रहण गरेर बसिदिन अनुरोध गर्दछु।
अब एउटा उहाँ हाम्रो समाजका गुरुलाई लगाइदियो।
अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
केही कलाकार भाइ बहिनी अझै उपस्थित नभएको कारणले हामीले कार्यक्रम लेट गर्नु परेको छ। जति पनि कलाकार भाइ बहिनीहरू आइसक्नु भएको छ नि, अगाडि
यसो उठ्नु त।
आफ्नो सिट ग्रहण गरिदिन अनुरोध गर्दछु।
हाम्रो
भैलोको
भैलाको कार्यक्रम नै हाम्रो समाजको चाहिँ नि सबभन्दा बुजुर्ग
बुजुर्ग हो, बुजुर्ग
पितृ सबैभन्दा
बुजुर्ग।
भैलोको सञ्चालक
सञ्चालक हमारा।
अब वो पिण्ड बनाएर चढाउनु है।
पिण्ड और दे देना पड़ेगा।
हाम्रो आशीर्वादले अहिले पिण्ड चढाउनु न।
बिचारे।
ल। को चाहिँ नि, सिद्धिपुरा क्षेत्र बाक्सी बनियाको हाम्रो यहाँ पनि हाम्रो समाजको चाहिँ नि बहुत सक्रियता कार्यक्रम।
फुलबारी सांस्कृतिक परिवारका अध्यक्ष विश्वास थापा यो मञ्चतिर आइदिन अनुरोध गर्दछु। विश्वास थापा।
यो यहाँलाई।
मामा यो बाँधिदिने।
ए धुलो उड्यो।
ल, हाम्रो
पर्दैन। संस्कृति
उपाध्यक्षज्यूलाई स्वागत गर्दैछौँ। यहाँले बहुत राम्रो मादल बजाउनुहुन्छ, संस्कृतिको पुरा जिम्मेवारी लिनुहुन्छ।
यहाँ मामा शिरले बोलाउनु भएको।
ए यहाँ त दुईटा आइछन्।
अरे नमस्कार।
सबैजनालाई
नमस्कार, हर हर महादेव।
हर हर महादेव, नमस्कार।
नमस्ते नमस्ते। ल।
हजुर ल ल।
ए सर नमस्ते। ल ल ल ल, कहाँ जानुभयो थियो हजुर? अन्त खोजेँ हेरेँ देखेन कि। हाम्रो रामजित सर हुनुहुन्छ, नेपालको राष्ट्रिय कलाकार।
किरण सर।
हजुर। अरे बाबु
ल भान्जी, होइन होइन, हाम्रो चाहिँ नि संस्कृति
ओ यता पनि
अध्यक्ष हुनुभयो यहाँ त।
लगाइदिनु ओ उसलाई ओ तपाईँहरूले सबै उसले लगाउनु के कार्यकर्ताहरूले।
सल्लाहकार हो।
एकजना
को बाटो आएको छ फेरि?
ए हाम्रो विष्णु थापा, विष्णु श्रेष्ठ।
होइन होइन, बोक्ने
छैन।
अनि हाई करो, हाई करो, हाई करो, ऐसा ऐसा हाई करो, हाई करो, हाई ये करे, हाई करो। आप भी करो, आप भी करो, हाई करो नानू, आप भी हाई करो। हेलो। एप्पल का आईफोन।
हाम्रो कार्यक्रम अब कुछ क्षणमा सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई धैर्यताको साथ बसिदिनु हुन म अनुरोध गर्दछु।
महिला पनि आएकै त थाहा छैन र।
यिनीहरू किन टुक्रिरहेको छन्?
ओ जैन सर, क्या हाल है? आज बहुत याद कर रहे हो, इसलिए मैं थोड़ा आज बिजी था इधर। बोलो सर।
म टोपी लाउनु भने जति झन् यादै
नमस्ते।
भयो नि।
सन्चै छौ? किन हो फेरि त्यो?
हेलो कलाकारहरू, नानीहरू, हेलो, आफ्नो परिचय देऊ न।
मेरो नाम कल्पना।
मैले देखेर किन भनेको?
त।
मेरो नाम कविता।
मेरो नाम चित्रा थापा। मेरो नाम ख्याति थापा।
ल यता।
नाम बताओ, नमस्ते। रितु थापा।
ल यता आफ्नो परिचय देऊ न।
परिचय दिएर के नाम भनेर बता।
My name is Akansha. I am class study in class nursery.
परिचय देऊ।
परिचय दे दो।
आफ्नो नाम बताऊ न।
मेरो नाम चेतना। नमस्ते।
स्पेस स्पेस वैसा स्पेस रिकॉर्डिङ फोटो के लिए बोल रहे हो।
बबिता मात्रै। ए यता।
अरे तो इंस्टा चलाना कौन से? हेलो।
के हो हेलो? हाँ?
के विश्वासलाई हजुर। हेलो।
परिचय देऊ भनेछ त हेलो भने।
My name is Vishwas Singh Thapa.
अच्छा।
And I am a dance teacher in Saint George Coed Secondary School. आज हामी आएको भैलो पार्टी सेलिब्रेसन गर्न होइन।
पिकनिक
हजुरले हेर्नुहोला राम्रोसँग, कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला यस्तै अगाडि भिडियो हेर्नको लागि। धन्यवाद।
धन्यवाद। यताको परिचय देऊ नानु, नाम बताऊ। चलो। यो कलाकारहरूले किन नाम बताउन्नन् हो? ल हेलो, नाम बताऊ। लो सृष्टि दिदी हो नाम। नाम बताऊ नानु।
My name is Christina Sari.
आ धन्यवाद।
नमस्ते।
हजुरको कलाकार, हजुर कलाकार हो नि त। हजुरको नाम?
कल्याणको पूर्व कलाकार।
पूर्व पनि हो, पश्चिम पनि हो।
वीडियो देखा था भैलो बना रहा था
हजुर हजुर सर।
यूट्यूब चैनल है ना, उसमें देखना।
अच्छा परिवारमा के हो?
अध्यक्षज्यू भन्नुहोस् हजुरले।
अध्यक्ष के भन्ने र, 2082 को भैलो कार्यक्रम राखिएछ र चाहिँ नि कार्यक्रम राखेको राम्रोसित खाने बस्ने इन्जोय गर्ने त्यही हो। धन्यवाद।
सर हजुर नि बोल्नु त।
ल नमस्कार, धन्यवाद। मेरो नाम राष्ट्रिय लोक तथा दरगीत प्रतिष्ठान नेपाल सदस्य रामजी थापा। आज हजुरहरूले म धेरै खुसी छु। आज सम्झनु भयो गोर्खा कल्याण समाज समितिमा उपस्थित हुन पाउँदा मलाई चाहिँ धेरै चाहिँ खुसी लागिरहेको छ। अब म पिता परमेश्वरसँग म यही प्रार्थना गर्छु कि आगामी होला आउने दिनमा पनि हजुरहरूले सम्झिनु होला और हामीले पनि तपाईँहरूको यो कार्यक्रमलाई चाहिँ आएर चाहिँ हामीले चाहिँ कार्यक्रमको सभा चाहिँ अगाडि बढाउन पाऊँ भन्ने म अनुरोध गर्दछु।
धन्यवाद। नमस्ते।
ल ल नमस्ते।
हाम्रो सल्लाहकार हुनुहुन्छ।
2082को चाहिँ पिकनिक कार्यक्रम छ भैलोको, त्यसैमा चाहिँ गर्दा उ गरेछौँ। ल ल आउनुहोस् यता, किन भाग्नुभयो? ल
हाम्रो सचिवज्यू हुनुहुन्छ, केही भनिदिनु न दुई शब्द।
सम्पूर्ण नृत्य कलाकार भाइ बहिनीहरू जहाँ हुनुहुन्छ
ल सर।
हाम्रो यहाँने मगर समाजको गोर्खा कल्याण समाज समिति परम्परा अनुसार हामीले भैलो देउसी भैलो खेलेर आजको दिनमा पिकनिकको रूपमा हामीले कार्यक्रम गरिरहेका छौँ र हाम्रो मुख्य अतिथि श्री रामजी बहादुर थापाजी आउनुभएको छ।
यहाँ मञ्चमा आइबसिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अब सुरु हुन गइरहेको छ। सम्पूर्णलाई धेरै धेरै गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँलाई धेरै धेरै स्वागत र धन्यवाद चाहन्छौँ, गर्दछौँ।
गोर्खा कल्याण समाज समितिद्वारा सञ्चालित फुलबारी सांस्कृतिक परिवारको 2062 सालको 82 सालको देउसी भैलो पिकनिक कार्यक्रममा उपस्थित
यतिकैमा म आफ्नो शब्द टुङ्ग्याउँछु। जय गोर्खे।
जय गोर्खा।
हुनुभएका आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरू लगायत मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई
मैले देखाउन होइन नि, मोबाइल देखाउनलाई।
यो जाडो मौसममा न्यानो न्यानो अभिवादनको साथै स्वागत, नन्दन अभिनन्दन टक्राउन चाहन्छु।
हेलो।
साथै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु।
यता।
आजको कुनै पनि कार्यक्रम गर्दा आसनकरणको जरुरत हुने भएको कारणले आजको मुख्य आसनकरण गरिदिनु हुन यस गोर्खा कल्याण समाजका अध्यक्ष महोदय श्री गोमान सिंह थापाज्यूलाई म आसनकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण गोर्खा कल्याण समाजका सदस्य साथीहरू र फुलबारी सांस्कृतिक परिवारका सम्पूर्ण कलाकार भाइ बहिनीहरू लगायत सम्पूर्ण गोर्खा कल्याण समाजका सदस्य साथीहरू गर्दा पनि हामीलाई अध्यक्षताको आसन आवश्यकता पर्ने भएको हुँदा आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन म यसै हाम्रो गोर्खा कल्याण समाजका अध्यक्ष गोमान सिंह थापाज्यूलाई अनुरोध गर्दछु।
हर्कबहादुर उहाँलाई विष्णु यो मागेर लगाइदिन्छ।
खै कहाँ छ?
हुनुहुन्छ विष्णु। ओह
आजको कार्यक्रमको हाम्रो यस कार्यक्रमको मुख्य अतिथिको रूपमा हुनुहुन्छ बागलुङ घर भई
विष्णुको पश्चिम।
भारतमा काम गर्नु आइरहनुभएका, पचमढीमा रहनुभएका राष्ट्रिय दोहोरी कलाकार रामजी थापा, रामबहादुर थापाज्यूलाई यो स्टेजमा आई आसनकरण गरिदिनु हुन म अनुरोध गर्दछु।
विष्णु विष्णु सर, विष्णु थापा।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई म नेपाल राष्ट्रिय लोक तथा दौरगीत प्रतिष्ठान नेपाल सदस्य रामजी थापा, घर मेरो हुग्दीश्वर गाउँपालिका बरेङ। हाल म एसी ट्रेनिङ कलेज सेन्टर पचमढीबाट यहाँ हजुरहरूले मलाई सम्झिनु भएको विशेष गरी मेरो प्रिय मित्र हर्कबहादुर थापाज्यूले चाहिँ मलाई चाहिँ यहाँ निमन्त्रण गर्नुभएकोमा चाहिँ उहाँप्रति पनि म धेरै धेरै आभारी छु। हजुरहरूलाई मैले हाम्रो गोर्खा कल्याण समितिमा म आगामी जति पनि प्रोग्रामहरू आउने दिनमा पनि हजुरहरूले मलाई चाहिँ पार्टिसिपेट गर्नुहुनेछ भन्ने म चाहिँ भावनापूर्वक चाहिँ म आशा राख्दछु। आउनेवाला दिनमा पनि म हजुरहरूको चाहिँ शुभ प्रति होस् र म अब अर्को आउने दिनमा चाहिँ धेरै चाहिँ आउँदाखेरि अब आउँदाखेरि म नेपालबाटै नेपाली लोक तथा दौरगीतका कलाकारहरू पनि म मेरा साथीहरू एकदम लिएर आउन पाऊँ भन्ने म प्रार्थना गर्दछु। हजुरहरूमा सबभन्दा अझ एकचोटि पनि म दोबारा म यसलाई दोहोऱ्याउन चाहेँ, हजुरहरूले मलाई चाहिँ यहाँ निमन्त्रण गर्नुभएमा म हजुरप्रति धेरै आभारी छु। धन्यवाद।
आसनकरणकै क्रममा यस गोर्खा कल्याण समाजका सचिव श्री महेश थापाज्यूलाई आसनकरण गरिदिनु हुन म अनुरोध गर्दछु।
बढ्नु बढ्नु।
आसनकरणकै क्रममा सांस्कृतिक परिवार श्री फुलबारी सांस्कृतिक सल्लाहकार प्रमुख सल्लाहकार श्री प्रेमबहादुर श्रीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै
टीका लगा दो। हाँ,
नमस्ते गर, टिका लगाइदिँदै नमस्ते गर।
नमस्ते।
यहाँ त बाजेलाई माला लगाइदेऊ, माला लगाइदेऊ बाजेलाई।
माला त लगाउनु। ताली बजाऊ। मञ्चमा बस्ने मान्छे भन्नुपर्ने यार।
कुछ दिख नहीं रहा ना किसी को। अरे सब नाचेंगे वो।
साथीहरू तालीको कन्जुसाइ नगर्नु होला। ताली बजाउनु भनेको स्वास्थ्यको लागि पनि के अरे राम्रो चिज हो।
क्या आप? अरे यार मत तो करो यार। कहाँ जाऊँ?
माला लगाउनु।
अरे नहीं ठीक है।
ठुलो सिङ्गो आलु राख्नु पर्दो क्या एउटा।
अब फुलमाला यसको कार्यक्रम भइसकेको छ। अब हामी अगाडि बढ्नुभन्दा पहिला हामी राष्ट्रिय गान बजाएर सबैलाई आफ्नो राष्ट्र।
बल्ल
टीका लगाउँदै माला लगाइदिने।
यसै क्रममा हाम्रो गोर्खा कल्याण समाजका सङ्गठन मन्त्री अशोक थापाजी पनि हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
गाना
धन्यवाद सम्पूर्ण साथीहरू, आफ्नो आफ्नो सिटमा आसन ग्रहण गरिदिनुहोस्। अब हामी
यो सानो सानो कुरालाई चाहिँ नि म यहीँ समाप्त गर्दछु।
बाबल कहाँ से मिलेगा इधर?
वहाँ है ना बच्चे के पास।
बच्चे का पकड़ा दो ना, वो छोटे बच्चा है।
धन्यवाद गोर्खा कल्याण समाजका अध्यक्ष महोदयज्यू। यसै गरी हाम्रो नेपाल घर बागलुङ पचमढीमा कार्यरत राष्ट्रिय दोहोरी गीतमा धेरै अब्बल, धेरै राष्ट्रिय गीतहरू, दोहोरी राष्ट्रिय गीतहरू गाएर आफ्नो नाम कमाउनु भएको हाम्रो श्री रामबहादुर थापाज्यूलाई म दुई शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई हजुरहरूले म सबभन्दा सर्वप्रथम त गोर्खा कल्याण समिति भोपालमा रहनुहुने साह्रै मेरा इष्टमित्र तथा दाजुभाइ तथा बुवा आमाहरूलाई म हात माथि गरेर जोरदार ताली गर्न म अनुरोध गर्दछु। अरू म धेरै खुसी छु कि हजुरहरूले चाहिँ यहाँ एउटा नेपालबाट आएर चाहिँ यहाँ हजुरहरूले चाहिँ हाम्रो चाहिँ एउटा नेपाली एकता समाजलाई चाहिँ धेरै चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनु भएको रहेछ। मैले पनि थाहा थिएन, तर म चाहिँ यसमा चाहिँ धेरै सबभन्दा धेरै आभारी म मेरा प्रिय मित्र एक्स सर्भिसम्यान हर्कबहादुर थापाज्यूप्रति पनि म धेरै धेरै आभारी छु। म आशा गर्दछु कि आउनेवाला दिनमा पनि हजुरहरूको धेरै जति पनि प्रोग्रामहरू छ हामीलाई चाहिँ सम्झिनु हुन चाहिँ म चाहिँ हजुरहरूप्रति चाहिँ आभारी रहनेछु। और म आउनेवाला दिनमा चाहिँ म पिता परमेश्वरसँग पनि म प्रार्थना गर्दछु कि आउनेवाला दिनमा चाहिँ म नेपालैबाट चाहिँ राष्ट्रिय लोक दोहोरी गीतका कलाकारहरू पनि मैले ल्याएर चाहिँ हजुरहरूको सामुन्ने चाहिँ म उपस्थित गराउनेछु। म आजको यो दिनमा चाहिँ दुई शब्द बोल्दै हजुरहरूप्रति आभारी हुँदै म यहाँबाट चाहिँ उपस्थित बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो राष्ट्रिय दोहोरी गीत महासङ्घका सदस्य साथी र भारतीय सेना सुबेदारज्यू हुनुहुन्छ हाम्रो रामजी थापाज्यू, उहाँले परिचय दिइसक्नुभयो र आगामी कार्यक्रमको लागि मैले सांस्कृतिक टिम नै ल्याउँछु भन्ने चाहिँ के अरे एउटा आशा देखाएर गइसक्नु भएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले खोजेको पनि यस्तै हो र हामी गर्न चाहेको पनि यस्तै हो। हामी सानो एउटा प्रदेशबाट लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्टेजसम्म पुग्न सकिन्छ कि हामी अगर हामी चाह्यौँ भने त्यो पनि पक्कै हामी गर्न सक्छौँ भन्ने एउटा दृढताको साथमा हामी अघि बढिरहेका थियौँ र आज हामी एउटा राष्ट्रिय दोहोरी कलाकारलाई हामी हाम्रो मञ्चमा ल्याउन सफल भएका छौँ। आगामी दिनहरूमा अझै पनि चाहिँ के प्रयत्न गरेर अन्य कलाकारहरूलाई पनि ल्याउँला, तपाईँहरूको बिचमा रमाइला गीतहरू, दोहोरी गीतहरू प्रदर्शन गरौँला भन्ने चाहिँ उहाँले आशा व्यक्त गरिसक्नु भएको छ। र हामी हाम्रो बिचमा केबी खड्काज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यसै क्रममा यो वक्तव्यकै क्रममा मैले छोटो दुई शब्द राखिदिन हाम्रो नेपाली समाज भारतका केन्द्रीय सदस्यज्यू हुनुहुन्छ ऋषि प्रसाद लुइटेलज्यू, उहाँलाई दुई शब्द राखिदिन अनुरोध गर्दछु।
आदरणीय यस वनभोज कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र मञ्चमा विराजमान सम्पूर्ण अतिथि सहभागी मित्रहरू र हाम्रो बीचमा नयाँ एउटा प्रतिभा र नयाँ सोच बोकेका नेपाल लोकदोहोरी संस्थानका कलाकार अतिथिज्यू रामबहादुर थापाजी लगायत सम्पूर्ण यस कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनी र बाबु नानी सम्पूर्णलाई म हार्दिक अभिवादन भन्न चाहन्छु।
ढुङ्गा लाग्ला। मम्मी, हाँ, यूट्यूब चैनल ओ मेरा यहाँ पद्मा थापा ब्लग डालो, आ जाएगा।
आज खास गरेर यो वनभोज कार्यक्रम या भैलोको समापन कार्यक्रमको अवसरमा हजुरहरूले हाम्रो समितिलाई आमन्त्रित गरेर
नहीं, तो यूट्यूब में शॉर्टमा होइन, यस्तोमा राम्रो हुन्छ कि पुरा सबै आउँछ।
जो बोल्ने मौका दिनुभयो त्यसको लागि समितिप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यस्तै गरेर सबै दिइरहेको छ, त्यो सर्टमा होइन, लङ भिडियोमा क्या।
र यसका साथै
टिभी कसैले हेर्दैन।
म लामो समयदेखि
के गर्नु अब, नेपाल
गोर्खा कल्याण समाजसँग नजिकै रहेर आएको छु र यस क्रममा मैले यस संस्थाका संस्थापक दिलबहादुर थापाजीलाई स्मरण गर्दै उहाँले सुरुवात गरेको यो अभियानलाई निरन्तर यहाँसम्म ल्याउनु हुने वर्तमान पदाधिकारी र सम्पूर्ण सदस्य साथीहरूप्रति आभार र धन्यवाद व्यक्त गर्दै शुभकामना दिन चाहन्छु कि नेपालको संस्कृति, सभ्यता र आफ्नो पहिचान बनेका नेपालका जनजातिहरूले नै लडेर बचाएका संस्कृतिसँग जोडिएर हामी यहाँसम्म समाजको विकास क्रममा आएका छौँ।
अगाडि गएर पनि लिनु।
हामी एउटा भूभागमा बहुसङ्ख्यक भएर पनि प्रवास जस्तो ठाउँमा सीमित मात्रामा बसोबास गर्ने, जीवनयापन गर्ने र आफ्ना बालबालिकाहरूको अध्ययन र शिक्षा दीक्षासँगै जीविकोपार्जन गर्ने दौरानमा आफ्ना धर्म, भाषा र संस्कृतिलाई उही रूपमा, उही पहिचानमा मौलिकताको साथ बचाउन र अगाडि बढाउन जो अथक प्रयास गरिराख्नु भएको छ, यो आफैमा एउटा महत्त्वपूर्ण र कठिन कार्य हो। यसले आगामी दिनहरूमा पनि यस क्षेत्रमा समाजको दायराभित्र समेट्न बाँकी रहेका सम्पूर्ण नेपालीहरूलाई आबद्ध गर्दै आफ्नो भाषा, संस्कृति र पहिचानलाई अझ मजबुत बनाउन र यसलाई निरन्तरता दिन सफल हुनेछ भन्ने विश्वाससहित आफ्नो मन्तव्य टुङ्ग्याउनुभन्दा पूर्व हाम्रो अतिथि जीले जो भन्नुभएको छ दोहोरी कार्यक्रमको बारेमा, मलाई विश्वास छ कि गोर्खा कल्याण समाज र उहाँको कोअर्डिनेसनमा सके यो 2082 भित्रै भोपालका आम नेपालीहरूले त्यो दोहोरी कार्यक्रमको आनन्द लिन पाउनेछन् भन्ने अपेक्षासहित आफ्नो शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद ऋषि लुइटेलज्यू। यहाँले स्पष्ट रूपमा भनिसक्नुभएको छ, उहाँ हाम्रो गोर्खा कल्याणमा एकदम करिब भएर काम गरिसक्नु भएको हो र अझै पनि हाम्रो साथमै हुनुहुन्छ उहाँ। अहिले हामी सङ्गठनबाट भए पनि हामी सामाजिक तौरमा त हामी साथमै छौँ। यो कार्यक्रम हामी अगाडि बढाउन भन्दा पहिला अब तयारी त हामीले सांस्कृतिक कार्यक्रम देखाउला पनि भनेर जमर्को गरिरहेका छौँ। समयले कतिको साथ दिन्छ, थोरै हामी समयभन्दा विलम्ब भइसकेका छौँ र अब समयलाई कति पनि विलम्ब नगर्दै हामी अब हामी यो 2082 सालमा नृत्य गर्ने कलाकार भाइ बहिनीहरूलाई प्रशंसा पत्र र सानो एउटा मायाको चिनो दिने प्रोग्राम छ। त्यसको लागि हामी कलाकार भाइ बहिनीहरू सबै यहाँ लाइनमा अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु। कलाकार भाइ बहिनीहरू जहाँ कहीँ हुनुहुन्छ, कलाकार भाइ बहिनीहरू सबै यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। र हाम्रो यो कार्यक्रमलाई सर्वप्रथम गोर्खा कल्याण समाजका अध्यक्षज्यू र महिला प्रकोष्ठका अध्यक्षज्यू र गोर्खा कल्याण समाजका फुलबारी सांस्कृतिक परिवारका सचिव मानबहादुर सिंजालीज्यू, सम्पूर्ण साथीहरू अगाडि आएर बच्चालाई पुरस्कार फुलमालाले स्वागत गरिदिन अनुरोध गर्दछु।
पार्टी चाहिए पार्टी, सबसे 50-50 मेरे जेब में डाल देना। अच्छा अच्छा, इतना मेहनत किया वो नहीं। ओ अच्छा, ओ माथा मैंने फोड़ा है। नाम जैसे बोलेंगे। मैं तो नहीं आ रहा हूँ।
पुरस्कार प्रदान गर्नुहुनेछ र महिला प्रकोष्ठका अध्यक्षज्यूले माला पहिनाउनुहुनेछ र सांस्कृतिक सचिवज्यूले उहाँले टीका लगाइदिनु हुनेछ। सर्वप्रथम क्रिस्टिना सारूज्यूलाई म अनुरोध गर्दछु।
कलाकार भाइ बहिनीहरू यहाँ पुरस्कार वितरण गर्ने।
सम्पूर्ण साथीहरूले जोरदार तालीहरूले स्वागत गरिदिनु होला। तालीमा कन्जुसाइ कसैले पनि नगरिदिनु होला।
यता यता हेर्ने के यता नानु ए
र कलाकार भाइ बहिनीहरू पुरस्कार लिइसकेपछि गायब नहुनु होला। यहाँ सम्पूर्ण कलाकारहरूको ग्रुप र समाजको सङ्घको ग्रुपको फोटो सेसन पनि हुनेछ। सेकेन्ड नम्बरमा सिमरन सिरिज, त्यसपछि चेतना राणा लाइनबद्ध तरिकाले बस्न अनुरोध गर्दछु। चेतना राणा पछि किरण थापा, सुश्री संस्कृति थापा। मैले नाम सरस्वती भन्ने छु, सबै कलाकार भाइ बहिनीहरू आफ्नो नाम सुनेर अगाडि आउनुहोला।
कलाकार भाइ बहिनीहरूलाई पुरस्कार वितरण
हुन्छ हुन्छ, आउनुहोस्।
ताली पड्काउनु है।
भइराखेको छ। ल
अनुरोध गरेँ मैले सम्पूर्ण कलाकार भाइ बहिनीलाई सरस्वती नाम भन्ने छु। सृष्टि शिरीष पछि ख्याटी थापा, रवि पुलामी, सुनिता गाहा, कविता सुनारी, यस थापा,
किरण थापा।
किरण थापाको नाम अगाडि गइसकेको छ, अगाडि गइदिन अनुरोध गर्दछु।
किरण आउँदैछ, छिटो आउन
किरण थापा पछि संस्कृति थापा,
अगाडि।
त्यसपछि सृष्टि शिरीष,
ल
किरणको निकाल्नु न।
संस्कृति अगाडि जाऊ सृष्टि भन्दा।
तालिया बजाउनु कन्जुस नगर्नु है ल।
साथीहरू ताली थोरै जोरदार तालीले स्वागत गरिदिनु होला, तालीमा कन्जुसाइ नगर्नु होला। सृष्टि श्रेष्ठ, ख्याति थापा, रवि पुलामी।
ल जाऊ।
तालिया है त ल।
ताली बजाउन कन्जुस नगरौँ।
यहाँले चाहिँ 2025 को लागि खुब मेहनत गर्नुभएको थियो है।
26 को पनि
अनि त्यसपछि सुनिता गा,
फेरि पनि अर्को साल पनि फेरि यस्तै रमाउँदै गाउँदै रङ्गशाला आउन पाओस्।
माला निकाल्न नथाले फोटो खिच्ने
खतम गयो नि।
नहीं है ना।
सुनिता गाहा, कविता सुनारी, कल्पना माझी, सबै लाइनसित अगाडि बढिदिनु अनुरोध गर्दछु।
मेरो त
मम्मी यहीं से ये इसको क्लिक करो ना, फोटो खींचो।
मैले त भिडियो
त्यसपछि एस थापा, दीपिका मुखिया,
थोड़ा आगे पीछे थोड़ा गैप बना लो गर्ल्स।
त्यसपछि आकांक्षा सुनारी, त्यसपछि बबिता माझी, त्यसपछि विनय पुलामी,
अध्यक्ष महोदयद्वारा है ल।
कल्पना ढल्कन।
अन्ततिर नढल्कन। ऊ पछाडि
सबै
Yes.
Yes, no.
Yes sir.
No.
Yes, yes. अगले साल पनि यस है।
ल।
प्रगतिमा लम्किरहोस् यस थापा।
त्यसपछि आकांक्षा सुनारी, बबिता माझी, त्यसपछि विनय पुलामी,
अरे बबिता।
यो
फोटो खिच्ने माला नउठ्छ है।
त्यसपछि हाम्रो कलाकार श्रीमती सीता रोका, हाम्रो सिनियर कलाकार हो र पुरानो कलाकार पनि हो।
टिका ताला भएन का रोका भन्नु।
रोका मगर।
तपाईँले नगरिदिनु भएको, बाँकी उहाँको बुवा आमाले गरिसक्नुभयो।
सीता रोका।
कता रोको?
त्यसपछि
कुन गाना नाच्दै थियो
हाम्रो
झुम्के थैली खै।
ए झुम्के थैली।
ए सुर्के थैली।
चित्रा थापा।
अरे यो त झन्
हो कि यो चित्रा घरती हो है? यहाँ कन्फ्युजन भइराखेको छ।
नाइ
थापा पछि होला घरती भन्नु
नभन्ने गरे।
त्यसपछि अब कलाकारकै क्रममा हाम्रो सोरठी नाचका मारुनी कलाकारहरूलाई पनि, त्यसपछि सोरठी नाचकै वाद्यवादनमा मादले पूर्णबहादुर मुखियाज्यू, त्यसपछि दुर्गा सारू,
पहिले नै थाप्लो थाप्दै आउँछ।
र हाम्रो सांस्कृतिक संयोजक र हाम्रो सांस्कृतिक अध्यक्ष, यो गोर्खाकल्याण सांस्कृतिक परिवारको अध्यक्ष विश्वास थापा।
सिंह थापा खै, सिंह खै,
सिंह उम्रिया छैन।
पापा देख लो, सिंह विङ नहीं लिखा है। मम्मी देख लो विश्वास
विश्वास थापा।
उता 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 पहिला।
र त्यसपछि अब अन्तिम नाम लिस्टमा को पर्यो त भनेर भन्नु होला। यो चाहिँ फुलबारी सांस्कृतिकको प्रमुख सल्लाहकार र अनि यो भैलोको पुरै टिम लिडर
मम्मी फोटो खींचो रे, उससे व्हाइट वाला
भट्ट्याउने मान्छे को त भन्दा म प्रेम श्रेष्ठ। मैले पनि यहाँ पुरस्कार लिनै पर्ने अवस्था।
टिका नलाइकन माला लगाइदिने ओ हो।
ए जेठा म भान्जा बनाइरहेको।
टिका लगाइदिनु।
रामजी थापाजी पनि हुनुहुन्छ, उहाँलाई दोसल्ला र श्रीफलले स्वागत गरिदिन म गोर्खा कल्याण समाजका अध्यक्ष र महिला प्रकोष्ठका प्रमुख सल्लाहकारज्यूलाई अनुरोध गर्दछु। त्यसपछि हाम्रो गोर्खा कल्याण समाजमा जोडिने र तोडिने यो हाम्रो सिलसिला जारी नै रहन्छ। अब रिटायर भएर नेपाल प्रस्थान गर्नुहुने साथीहरूलाई विदाई गरे तापनि हामी नयाँ साथीहरूलाई पनि जोड्ने प्रयासमा छौँ। त्यसै क्रममा अहिले हाम्रो नयाँ सदस्य हुनुहुन्छ माधव बस्यालज्यू। सरी, म क्षमा चाहन्छु, सबैले माधव माधव भन्दा मैले माधव नै भन्न पर्यो, तर उहाँको नाम अखिलनाथ तिमल सिन्हा हुनुहुँदो रहेछ। अखिलनाथ तिमल सिन्हाज्यू आफ्नो सदस्यताको स्वागतको लागि यो मञ्चमा आइदिन अनुरोध गर्दछु। अब साथीहरूको मुखबाट सुनेको जो सुने मैले त्यही भने, तर त्यसको लागि क्षमा प्रार्थी छु। सम्पूर्ण साथीहरू सबैले जोरदार तालीहरूले स्वागत गरिदिन अनुरोध गर्दछु।
नयाँ सदस्य है, नयाँ जन्म भएको अहिले गोर्खा कल्याण समाजमा जन्मिनु भएको।
धेरै धेरै बधाई छ हाम्रो नयाँ कार्यकर्ता।
किशोर मेवाड़ी जी और हमारे बीच में सबसे पुराने ड्राइवर जो है माइकल भाई, उनको भी हम यहाँ मंच में बुलाना चाहते हैं, जहाँ कहीं भी हो।
हम लोग महीनों भर पूरा घुमाएंगे।
माइकल वाल्मीकि जी और नंदकिशोर मेवाड़ी जी। जो हमारे दिवाली से लेकर के ग्यारस तक जो हम लोगों के बीच में एक समन्वय करके हमारे साथ में चले हैं।
तालियां तालियां तालियां।
आधा त यता पनि होला नि।
ओ अच्छा,
त्यो होइन, आधा यता ए उसलाई पनि दिनेछ 60 रुपियाँ।
अरे ठीक है ना, हो गया।
कहाँ हो गया?
वो 60 रुपए उधर मिल गया, वो 60 का डबल।
फोन पे गर्दैन बाबु तेरो फोन पे।
किसको? अरे ठीक है यार, छोड़ो यार। क्यों, क्या चाहिए 60?
इनाम पापाले दिएको इनाम हो।
हाम्रो गोर्खा कल्याण अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र अब हामी भनेको खानाको लागि मेस खोल्दैछौँ। सबै धैर्य धारण गरेर लाइनबद्ध तरिकाले खाना लिनुहोला। खाना प्रशस्त मात्रामा छ, तर नआत्तिनु होला, घुइँचो नबनाउनु होला, थोरै धेरै धेरै।
अरे खाना पड़ेगा भाई।
दाल त्यति खाएर उठ्यो भन्नुहुन्छ नि।
खाना।
खाना हुँदैछ अहिले।
रोटी।
बाहर खाएंगे।
यसमा साग भएन क्या।
ल, हाम्रो वनभोजको यो लास्ट हो है, खाना खानु हुँदैछ सबै हाम्रो मेम्बर्सहरू, मेरो फ्यामिली सबैले। म्याडम हेर्नुहोस्।
सुनो त, यहाँ देखो,
जुन पनि सुध्रिएन
जानुहोस्, लास्ट यो वनभोजको
तिते करेलीले
मेरो भिडियो नबनाउने।
करेलीले मलाई लत्तै बनायो झिमझिम परेलीले।
हैरान परेशान में 13 दिन काम करके दिया।
घाम पनि जुन पनि सुध्रिएन नम्बरे जुन पनि
बनाया।
करेंगे, सब चेक करेंगे, A to Z करेंगे।
बनायो तिते करेलीले मलाई लत्तै गरायो
झ्याम झ्याम परेलीले।
लत्तै बनायो।
यहाँलाई मासु चाहिँ भएन यार, हेर्नु त।
सर।
खानु भएको खानका
भयो
भयो, सबै भयो।
खाना खानुभयो?
हजुर।
के खानुभयो? के खानुभयो?
हजुरले खानुभयो?
मैले त खाएँ।
मैले पनि खाएँ।
मटर पनिर।
मैले पनि मटर पनिर।
ज्यादै हो गई क्या? ये भी फुल हो गया, यो पनि फुल भयो, अर्को मोबाइल फुल भयो, दुईटा तिनटा मोबाइल फुल भयो। पापा आएको होइन?
बाबा त
किन नआएको? बजै नि भाइ। ए। नमस्ते भाइ, नमस्ते। ल ल, किन स्पेस भ्याइयो कि? ए, भएको रहेन त।
ल उभ्याइयो।
लगाइदिउला। म फुल सिरैमा, म फुल सिरैमा, भेट होला दाइ गण्डकी तीरैमा।